Hi guys, welcome to the new vlog. आज चाहिँ सन्डे, एकदम फ्रेस डे। नुहाइ सुहाएर ब्रस त्रस गरेर म नि फ्रेस भएँ। नुहाएको त छुइनँ, ब्रस त्रस गरेर म नि फ्रेस भइसकेँ। अब तल गएर कफी खानु। अब तल गएर कफी खान्छु अनि हल्का जोस काम ठिक हुन्छ। लिफ्ट खुलेको खुलै गर्छ त, बन्द भयो होला लिफ्ट पनि कहिले काहीँ। खै के हो, पागल हुन्छ जस्तो छ। र आज पनि केही स्पेसल त छैन, तर अब हेरौँ, बिस्तारै बिस्तारै आफै स्पेसल हुन्छ जुन चाहिँ खुल्यो। अहिले यहाँ गार्ड पनि छैन, गार्ड हुन्छ, गार्ड रहेछ। तपाईँलाई पुस गरेर जाने। एउटा साथी तल जाऊ भनेर पठाइसक्यो, त्यो चाहिँ चुरोट खान गयो होला। यहाँ चुरोट जहाँ पायो त्यही खान मिल्दैन क्या, चुरोट खाने एउटा अलग्गै स्पेसलिस्ट एरिया हुन्छ, त्यही भएर। अब कफी बनाउँछु। साथीले लकरको चाबी ल्याउन बिर्सेर फेरि माथि गयो लकरको चाबी ल्याउन। यहाँ सबलाई सेपरेट सेपरेट लकर हुँदो रहेछ, सब सामानहरू त्यसमै राख्ने। अनि हाम्रो ग्लास, चम्चा, चिनी, कफी सबै त्यहीँ लकरमै छ। अनि साथी गयो फेरि कफी गयो त्यो ल्याउन, लकरको चाबी ल्याउन। त्यति बेलासम्म यसो तातो पानी खाऊँ भनेर। अहिले चाहिँ म हल्का सधैँ बिहान उठ्न साथ हल्का मन तातो पानी पिउने बानी लगाइरहेको छु, किनभने हल्का जोस राम्रो पनि हुन्छ नि त। अब यहाँ एक्लै भएपछि अब आफ्नो हेल्थ केयर आफै गर्नुपर्छ, नभए हल्का केयरलेस गऱ्यो भने यस्तो चिसोमा बिरामी भइयो भने कोही फेरि हेरिदिने मान्छे पनि छैन घरका जस्तो। त्यही भएर जोस हल्का फुल्का डेली एउटा एउटा राम्रो केही कुरा गर्न खोजिरहेको छु। हल्का डिसिप्लिनमा सधैँ बस्न स्टार्ट गऱ्यो भने it will be good for me. अनि हल्का अब सधैँ भ्लगिङ बनाउन पनि कन्सिस्टेन्सी राख्न ट्राई गरेकै छु। आज खै यो डे 7 भिडियो हो। साथी आइसक्यो। अब साथी त होइन, तिनीहरू चाहिँ भियतनामीहरू रहेछन्, भियतनामी अरू मेबी फिलिपिन्स होला। अनि जस यत्तिको हल्का फुल्का क्यामेरामा बोले पनि अलिकति क्यामेरा अगाडि हेरेर बोल्ने बानी चाहिँ लागिरहेछ है। नभए क्यामेरामा यसरी क्यामेरा अगाडि राखेर बोल्नु पनि पहिला हल्का ठुलै कुरा थियो। अब आजकल बोल्न थालेपछि हल्का बानी परिरहेछ। जस 1 minute 2 minute it's good big thing for me. सबैलाई यसरी गाह्रै हुँदो रहेछ बोल्न, मैले जस्तो लाग्छ है मलाई। अब आज भोलि चाहिँ हाम्रो क्लास हो, क्लास डे मन्डे र ट्युसडे फेरि ब्रेक हो, वेडनेसडे हुन्छ क्लास 2 दिन। भोलि त 9 बजीदेखि क्लास, अरू दिन त 1:30 बजे या 12:30 बजे यस्तै केही हो। रमाइलो हुन्छ क्लासमा पनि, केटाहरू सब मिल्ने नै छ। मेरो कफी चाहिँ रेडी, अब कफी पिउनु बस्छ। गाइज, अब हामी रामेन पकाउन लागेको तिनजना रुममेट मिलेर, अब रामेनै खाने होला। म अहिले ठ्याक्क खाइसकेँ रामेन, जस हल्का फुल्का पेट चाहिँ भर्यो। अब आज दिउँसोभरिलाई यतिले पुग्छ। अब बेलुका फेरि केही खाजा खान्छु, देखाउँछु। सो अहिले चाहिँ यहाँ के भन्दैछ, 2:15, 2:20 भइसक्यो। सबै साथीहरू अहिले पब्जी फ्री फायर खेल्दैछ। अनि म खासै पब्जी फ्री फायरहरूतिर मलाई इन्ट्रेस्ट नभएर पनि होला, म चाहिँ अहिले के गरौँ एक्लै, अब साथीहरू त्यो नेक्स्ट रुममा छ, गेम खेल्दैछन्, त्यही भएर म हल्का एकछिन अब पढ्न ट्राई गर्दैछु। ट्राई त के, पढि नै रहेछु, हल्का भोकाबुलरीहरू याद गर्दैछु। अब एकछिन पढ्छु अनि फेरि मोबाइल चलाउनुपर्छ, फेरि पढिन्छ। अब त्यही हो आजलाई, किनभने अब छुट्टीको दिन यहाँ खासै बाहिर पनि जानु मन लाग्दैन कसैलाई, चिसो पनि हुन्छ, त्यो भएर पनि होला। बेलुका चाहिँ फुटबल सुटबल खेलिन्छ, टेबल टेनिस खेलिन्छ, कोही कोही जिम जान्छ, त्यस्तै। अब एकछिन पढ्छु। अहिले चाहिँ हाम्रो फुटबल खेल्ने टाइम, अघिदेखि खेल्दैछौँ, थाकी पनि सकेँ। म चाहिँ यहाँ किपर बसिरहेको छु, त्यही भएर भिडियो बनाएको। बल यता आयो भने फेरि मोबाइल राख्छु भित्र, फेरि किपिङ गर्न थाल्छु।
अब 8:30 बजिसक्यो ठ्याक्क। अब खाना पकाउन तल जान आँटेको। खाना पकाउने आज भात, मासु, दाल, अचार सचार त्यही हुन्छ खानामा। अब आजको ब्लगलाई यति गरौँ। आज धेरै फुटबल खेलेर ओभर थाकिसकेको छु। So that's all for today. Bye bye.